मानिसहरूले वास्ता नगरेको नेपाली राजनीतिले एउटा सामान्य सिद्धान्त बनाइरहेको छ। अर्थात् हाम्रो राजनीति एउटा वृत्ताकार प्रदूषणको चक्रमा घुम्ने गरेको छ। एउटा राजनीतिक शक्ति सत्तामा पुग्छ, प्रदूषित हुन्छ, फेरि अर्को सत्तामा पुग्छ, त्यो पनि प्रदूषित हुन्छ, फेरि अर्को सिद्धान्तवादी नयाँ शक्ति जन्मिन्छ र सत्तामा पुग्छ, त्यो पनि प्रदूषित बन्छ। नेपालको राजनीति यसरी नै एउटा प्रदूषणको चक्रमा घुमिरहेको छ। पृथ्वीनारायण शाहको निधनपछि बिस्तारै शाह वंशमा देखिएको आन्तरिक कलह र प्रदूषणले गर्दा कोत प्रवाह हुँदै राणा शासन जन्मियो। राणा शासनको आन्तरिक प्रदूषणले गर्दा 2007 सालमा क्रान्ति भयो। 2007 सालपछि एक दशक लामो अस्थिरता र राजनीतिक प्रदूषणले 2017 सालमा पञ्चायतको जन्म गरायो। पञ्चायतमा देखिएको प्रदूषणले 2046 सालमा प्रजातन्त्र ल्यायो। प्रजातन्त्रमा देखिएको प्रदूषणको जगमा टेकेर राजा ज्ञानेन्द्रले 2059 मा कु गरे। ज्ञानेन्द्रको शासनमा आएको विकृति र प्रदूषणबाट गणतन्त्र जन्मियो र अहिले गणतन्त्रमा पनि प्रदूषणका लक्षणहरू देखिँदैछन्। दलगत रूपमा हेर्ने हो भने 2046 पछि संसदवादी दल कांग्रेस एमालेमा आएको प्रदूषणबाट एकातिर राजावादी र अर्कातिर माओवादी फस्टाए। संसदवादीको प्रदूषणबाट दिक्क भएका जनताले 2064 को संविधान सभामा माओवादीलाई ठूलो दल बनाएर सरकारमा पुर्याए। अन्तत माओवादी पनि प्रदूषित भयो र अर्को सिद्धान्तवादी दल रासोपा जन्मियो। अहिले यो रासोपा भित्र पनि प्रदूषणका लक्षणहरू देखिन थालेको अवस्था रहेको छ। नेपाली राजनीतिले बनाउँदै आएको प्रदूषण सिद्धान्तको गोल चक्करका विषयमा मैले यसअघि दुईवटा लेख मार्फत चर्चा गरिसकेको छु। यस भिडियोमा चर्चा गर्न खोजिएको मुख्य विषय चाहिँ राजनीतिक प्रदूषणको सिद्धान्त होइन। यहाँ उठाउन खोजिएको खास प्रश्न हो नयाँ विकल्पका रूपमा उदाएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा ड्यामेज हुन लागेको हो कि होइन? यदि हो भने रासोपाको ड्यामेज कन्ट्रोल गर्ने उपाय के हुन सक्छ? अथवा रासोपालाई बचाउन सर्जरी नै गर्नुपर्ने स्थिति आइसकेको हो वा सामान्य टालटुल गरेर पुग्छ? अथवा बाहिर चर्चा गरिए जस्तो रासोपामा सङ्कट नै पो छैन कि? 2 वर्ष अघि रवि लामिछानेको नेतृत्वमा घन्टी चुनाव चिन्ह लिएर स्थापना भएको रासोपाले 2079 को चुनावमा प्रत्यक्षतर्फ 7वटा र समानुपातिकतर्फ 13 गरी कुल 20 सिटमा ऐतिहासिक जित हासिल गर्यो। पछि राष्ट्रपति रामचन्द्र पौडेलले छाडेको तनहुँको उपचुनावमा डाक्टर स्वर्णिम वाग्लेले जितेपछि अहिले प्रतिनिधि सभामा रासोपाका उपसभामुख सहित 21 सांसद रहेका छन्। प्रदेश सभाको चुनावमा भने रासोपाले भाग नलिएका कारण एक सिट पनि छैन। 2079 को स्थानीय चुनाव हुँदा रासोपा जन्मेकै थिएन। समानुपातिक तर्फ रासोपाले गत आम निर्वाचनमा 11,30,344 मत पाएर चौथो स्थान हासिल गरेको थियो। तेस्रो बनेको माओवादीले करिब 45,000 बढी अर्थात् 11,75,684 मत पाएको थियो। कंग्रेसले 27 लाख र एमाले झन्डै 28.5 लाख मत पाएका थिए। आगामी 2084 को चुनावमा पहिलो दल बन्ने दावी गरिरहेको रासोपाले कंग्रेसलाई भेट्न 16 लाख र एमालेलाई भेट्न करिब 17.5 लाख मत थप्नुपर्ने हुन्छ। तर रासोपा नेताहरूकै कुरो सुन्दा यही पारा हो भने आगामी चुनावमा रासोपाले 11 लाख जनमतमा थप गर्ने होइन, गुमाउने जोखिम बढ्दो रहेको छ। गत चुनावमा रासोपाले प्रत्यक्ष तर्फबाट काठमाडौँ 2, काठमाडौँ 6, काठमाडौँ 7, काठमाडौँ 8, ललितपुर 3, चितवन 1, चितवन 2 र तनहुँ 1 उपचुनाव समेत गरी 8 सिट जितेको थियो। प्रत्यक्षतर्फका 165 सिटमध्ये रासोपाले 6वटा स्थानमा दोस्रो भएको थियो भने 59 स्थानमा तेस्रो स्थानमा आएको थियो। तेस्रो स्थानमा पनि अधिकांश ठाउँमा रासोपाको मत दोस्रो दलभन्दा धेरै नै पछाडि भएकाले तेस्रो स्थान आएका सबै ठाउँमा आगामी चुनावमा जित हासिल पार्न र हात पार्न मुस्किल हुने देखिन्छ। जस्तो सुदूरपश्चिमको दृष्टान्त हेरौँ। सुदूरपश्चिम प्रदेशका कुनै पनि निर्वाचन क्षेत्रमा रासोपा पहिलो र दोस्रो स्थानमा आएन। एनपी साउथको निर्वाचन क्षेत्र कञ्चनपुर 2 मा रासोपा तेस्रो स्थानमा आएको देखिन्छ। तर साउथले 28,000 मत पाएर जितेको ठाउँमा रासोपा उम्मेद्वारको मत 4,000 को हाराहारीमा छ।
त्यस्तै रासोपा तेस्रो बनेको कञ्चनपुर 3 मा कंग्रेसका रमेश लेखकले 30,000 मत ल्याएर जित्दा रासोपा 2,000 मतका साथ तेस्रो स्थानमा छ। यसरी फराकिलो मतान्तर नै सही रासोपा गत चुनावमा 59 स्थानमा तेस्रो भएको सत्य हो। आगामी चुनावमा पहिलो दल बन्ने हो भने यसको 50% अर्थात् कम्तीमा पनि 30 सिटमा उसले जित निकाल्नु पर्ने हुन सक्छ। तर अहिलेसम्मको परिस्थिति हेर्दा विगतमा तेस्रो भएका यी स्थानमा उसको लोकप्रियता बढ्नुको साटो घटेको देखिन्छ। प्रदेशगत रूपमा हेर्दा रासोपा सुदूरपश्चिममा 2 स्थानमा तेस्रो बनेको थियो। त्यस्तै कर्णालीमा सुर्खेतका दुईवटा क्षेत्रमा तेस्रो हुनु बाहेक कर्णालीमा कुनै पनि स्थानमा रासोपा पहिलो र दोस्रो बन्न सकेको देखिँदैन। यो परिणाममा जादुमय परिवर्तन आएन भने रासोपाले कर्णालीबाट प्रत्यक्षतर्फ जित निकाल्न चुनौतीपूर्ण रहेको देखिन्छ। मध्य प्रदेशका 8 जिल्लामा पनि रासोपाले गत चुनावमा एक स्थानमा तेस्रो हुनु बाहेक कुनै पनि क्षेत्रमा पहिलो या दोस्रो नतिजा निकालेन। यो स्थितिमा आगामी चुनावमा पनि मधेसबाट रासोपा शून्यमै रहने जोखिम रहेको छ। लुम्बिनीमा पनि रासोपाले गत चुनावमा गतिलो नतिजा निकालेन। यस प्रदेश अन्तर्गत रूपन्देही 2 मा रासोपाका उम्मेद्वार दोस्रो बने। बाँकी 11 स्थानमा रासोपा तेस्रो बन्यो। सहकारी ठगी प्रकरणले रूपन्देहीका जनता समेत आक्रान्त बनेको अवस्थामा आगामी चुनावमा रासोपाले लुम्बिनी प्रदेशबाट कस्तो नतिजा निकाल्ला अहिलेकै स्थितिमा भन्ने हो भने उत्साही हुने स्थिति खासै देखिँदैन। अब गण्डकीको कुरा गरौँ। सुदूरपश्चिम, कर्णाली, मधेस र लुम्बिनीको तुलनामा गण्डकीमा रासोपाले गत चुनावमा केही आश लाग्दो नतिजा निकालेको थियो। हुन त 2079 को चुनावमा गण्डकीबाट पनि रासोपाले प्रत्यक्षतर्फ एउटै सिट जितेन। यद्यपि गोरखा 2 र कास्की 2 मा उसले दोस्रो स्थान पायो। गण्डकीका बाँकी 15 स्थानमा रासोपाले तेस्रो स्थान पायो। तर यो तेस्रो स्थान प्रतिस्पर्धी नभएर फराकिलो मतान्तरका साथ तथापि उपचुनावमा तनहुँ 1बाट रासोपाले जित निकाल्यो। चुनावमा रासोपाको सबैभन्दा राम्रो प्रभाव मानिएको प्रदेश बागमती हो। यो प्रदेशबाट उसले प्रत्यक्षमा 7 सिट जित्यो भने एकवटा निर्वाचन क्षेत्रमा दोस्रो र 17वटा निर्वाचन क्षेत्रमा तेस्रो स्थान हासिल गर्यो। प्रत्यक्षतर्फ एकै सिट नजिते पनि कोशी प्रदेश पनि रासोपाका लागि गत चुनावमा मलिलो देखिएको प्रदेश हो। यस प्रदेश अन्तर्गत रासोपाले धरान बजार समेटिएको सुनसरी क्षेत्र नम्बर 1 मा सम्मानजनक मतका साथ दोस्रो स्थान हासिल गरेको थियो भने बाँकी 10वटा निर्वाचन क्षेत्रमा तेस्रो स्थान हासिल गरेको थियो। विशेष गरी झापा, मोरङ, सुनसरी जस्ता बढी जनघनत्व भएका जिल्लामा रासोपाको उपस्थिति राम्रै देखिएको थियो। देशैभरिको तथ्याङ्क हेर्दा मधेस बाहेक काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, दाङ आदि बढी जनघनत्व भएका जिल्लामा रासोपाको प्रभाव माओवादीको भन्दा बढी देखिएको थियो। रासोपाले गत चुनावमा जितेका 8 सिट 2084 को चुनावमा जोगाउनु पर्ने स्थिति एकातिर छ भने अर्कोतिर ठूलो दल बन्नका लागि दोस्रो स्थान पाएका 6 सिटमा पनि जित निकालेर तेस्रो स्थान पाएका ठाउँमा समेत हस्तक्षेप बढाउनु पर्ने देखिन्छ। जितेका 8 सिटको कुरा गर्ने हो भने काठमाडौँ 2 मा सोभिता गौतमले 15,000 मत पाउँदा एमाले 11,000 र राप्रपाले पनि 11,000 मत पाएका थिए। यहाँ कांग्रेस माओवादी गठबन्धनकी ओनसरी घरती 9,000 मतका साथ चौथो स्थानमा खुम्चिएकी थिइन्। सोभिताले यहाँ 4,000 बढी मतान्तरले जितेकी हुन्। शिशिर खनालले जितेको काठमाडौँ 6 मा रासोपाले 14,000 मत पाउँदा कांग्रेस र एमाले 8-8 हजार मत पाएका थिए। गणेश पराजुलीले जितेको काठमाडौँ 7 मा रासोपाले 8,700, एमाले 6,800 र माओवादी गठबन्धनले 6,000 मत पाएका थिए। यो क्षेत्रमा रासोपा र अन्य दलको मतान्तर खासै फराकिलो देखिँदैन। विराज भक्त श्रेष्ठले जितेको काठमाडौँ 8 मा रासोपाले 10,000 मत पाउँदा स्वतन्त्र सुमन स्यामीले 6,000 र सत्ता गठबन्धनले 4,800 मत पाउन सफल भएका थिए। यहाँ राप्रपाको 4,000 र एमालेको 3,000 मत आएको थियो। अहिलेसम्मको अवस्थामा यो क्षेत्र पनि रासोपाका लागि सुरक्षित नै देखिन्छ। डाक्टर तोसीमा कार्कीले जितेको ललितपुर क्षेत्र नम्बर 3 मा रासोपाले 31,000 मत ल्याउँदा एमाले 12,000 र माओवादी गठबन्धनकी पम्फा भूषालले 8,000 मत पाएकी थिइन्। यो भारी मतान्तर हेर्दा तोसीमाको निर्वाचन क्षेत्रलाई रासोपाका लागि सुरक्षित मान्नुपर्ने हुन्छ। चितवन 2 को उपचुनावमा पनि रवि लामिछानेले 54,000 मत पाउँदा कंग्रेसले 11,000 र एमाले 10,000 मत पाएका थिए। यही स्थिति रहने हो भने चितवनमा अरू सबै दल मिल्दा पनि रविलाई हराउन नसक्ने देखिन्छ। चितवन 1 मा रासोपाका हरि ढकालले 34,000 मत पाएर जित्दा एमाले हजार र कंग्रेसले 25,000 मत पाएका थिए। यो क्षेत्रमा आगामी चुनावमा तीन दलबीच तीव्र प्रतिस्पर्धा हुन सक्छ। उता तनहुँ 1 को उपचुनावमा रासोपाका डाक्टर स्वर्णिम वाग्लेले 34,000 मत ल्याएर जित्दा कंग्रेसको 20,000 र एमालेको 8,000 मत आएको थियो। यो क्षेत्रलाई अहिलेसम्म रासोपाको सुरक्षित क्षेत्र नै मान्न सकिन्छ। यसरी विश्लेषण गर्दा रासोपाले जितेका 8 सिट मध्ये दुईवटा जोखिमयुक्त देखिन्छन् भने अरू अहिलेसम्मको अवस्थामा सुरक्षित नै देखिन्छन्।